नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा यहाँहरूलाई स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा 6 महिनापछि परिणाम देखिने भन्दै रुसी प्रतिबन्धमा पुटिनको आलोचनाप्रति ट्रम्पको जवाफ, इजरायललाई मान्यता दिने क्रम बढ्दो रूपमा रहेको मार्को रुबियोको दावी, पाक प्रहरीको गाडी एम्बुसमा, भेनेजुएलामा अमेरिकाको सबैभन्दा ठूलो युद्धपोत, अमेरिकालाई भारतले कडा जवाफ फर्काएको खबर पनि हामीसँग छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्सहरू। अमेरिकाले भेनेजुएलामा पठायो विश्वको सबैभन्दा ठूलो युद्धपोत। यससँगै अमेरिकाले युद्धलाई बढावा दिएको भेनेजुएलाको आरोप। अमेरिकाद्वारा कोलम्बियाका राष्ट्रपति पेट्रोमाथि पनि प्रतिबन्ध। पाकिस्तानमा प्रहरीको गाडी एम्बुसमा पर्दा एसपी सहित 3 प्रहरीको मृत्यु। गृहमन्त्री मोहसिन नकवीद्वारा घटनाको कडा निन्दा। पाक सरकारद्वारा तहरिक ए लब्बैक पाकिस्तानमाथि पनि प्रतिबन्ध। अमेरिकी प्रतिबन्धपछि भारत रुसी कच्चा तेलबाट परिवर्तन हुन सक्ने विश्लेषकहरूको भनाई। भारतले भन्यो, शिरमा बन्दुक राखेर अमेरिकासँग व्यापार सम्झौता गर्दैनौ। र चीनमा सी जिनपिङ सरकारको निशानामा चर्च, अरबीलाई मरुभूमिमा ऊट चराउने भनेका इजरायली अर्थमन्त्रीले मागे माफी। राष्ट्रसङ्घका महासचिव भन्छन् सुरक्षा परिषद कमजोर बन्यो। वर्ल्ड न्युजको सुरुमा भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोले अमेरिकालाई युद्धलाई बढावा दिएको आरोप लगाएको सन्दर्भ। अमेरिकाले क्यारेबियन क्षेत्रतर्फ विश्वको सबैभन्दा ठूलो युद्धपोत पठाएपछि उनले यो भनाई सार्वजनिक गरेका हुन्, जसले यस क्षेत्रमा सैन्य तनावलाई अझ बढाएको छ। अमेरिकी रक्षा मन्त्री पीट हेगसेथले शुक्रबार 90वटा विमान बोक्न सक्ने युएसएस जेराल्ड आर फोर्ड विमानवाहक जहाजलाई भूमध्य सागरबाट क्यारेबियनमा तैनात गर्न आदेश दिएका थिए। राष्ट्रपति निकोलस मादुरोले सरकारका सञ्चार माध्यमलाई भने, उनीहरूले नयाँ युद्ध सृजना गरिरहेका छन्। उनीहरूले फेरि पनि कहिले युद्धमा संलग्न नहुने बाचा गरेका थिए, तर उनीहरू एउटा युद्ध सृजना गरिरहेका छन्। अमेरिकाले हालैका दिनहरूमा क्यारेबियन क्षेत्रमा आफ्नो सैन्य उपस्थिति बढाइरहेको छ। उसले उक्त क्षेत्रमा युद्धपोत, आणविक पनडुब्बी र F-35 लडाकु विमानहरू तैनात गरेको छ। अमेरिकाले यो कारवाही लागु औषध तस्करीलाई लक्षित गर्ने उद्देश्यले गरिएको बताएको छ। अब पाकिस्तानको खबर। खैबर पख्तुनख्वा प्रान्तको हाँगु जिल्लामा भएको एउटा बम विस्फोटमा परी प्रहरी उपरीक्षक एसपी सहित 3 जना प्रहरी अधिकारीको मृत्यु भएको छ। शुक्रबार भएको आक्रमणमा प्रहरी उपरीक्षक असद जुबैरको मृत्यु भएको हो। हाँगु शहर प्रहरी चौकीमा तैनात प्रहरी अधिकारी मोहम्मद तैफले दिएको जानकारीका अनुसार आक्रमणकारीहरूले हाँगु क्षेत्रको गालमिना नामक चेक पोस्टलाई विस्फोटक पदार्थले निशाना बनाएका थिए। यस घटनाको खबर पाए लगतै एसपी अपरेसन असद जुबैर आफ्नो टोली सहित घटनास्थलतर्फ गएका थिए। प्रहरीका अनुसार सोही क्रममा बाटोमा राखिएको आईईडी विस्फोटनले एसपी अपरेसनको गाडीलाई निशाना बनायो। विस्फोटमा उनीसँगै गएका 3 प्रहरीको घटनास्थलमै मृत्यु भयो। प्रहरीले घटनापछि त्यस क्षेत्रको सुरक्षा व्यवस्था कडा बनाएको छ र खोजी कार्य जारी रहेको छ। पाकिस्तानका केन्द्रीय गृहमन्त्री मोहसिन नकवीले यस घटनाको कडा निन्दा गरेका छन् र मारिएका प्रहरीहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। उता अमेरिकाले लागु औषध तस्करी नियन्त्रण गर्न असफल भएको आरोप लगाउँदै कोलम्बियाका वामपन्थी राष्ट्रपति गुस्तावो पेट्रोमाथि प्रतिबन्ध लगाएको छ। अमेरिकी ट्रेजरी सचिव स्कट वेसेन्टले एक विज्ञप्ति जारी गर्दै भने, राष्ट्रपति पेट्रोले लागु औषध कार्टेलहरूलाई फस्टाउन दिए र यो गतिविधि रोक्न अस्वीकार गरे। प्रतिबन्धहरू कोलम्बियाका आन्तरिक मामिला मन्त्री अर्मान्डो बेनेडेट्टीका साथै राष्ट्रपति पेट्रोकी पत्नी र जेठा छोरामाथि पनि लगाइएको छ। यस अन्तर्गत उनीहरूले अमेरिका मार्फत सम्पत्ति वा पहुँच राख्न पाउने छैनन्। कोलम्बिया कुनै समय वासिङटनको लागु औषध विरुद्धको युद्धमा एक नजिकको सहयोगी थियो र यसले वार्षिक रूपमा करोडौं डलर सैन्य सहायता पाउँथ्यो। तर ट्रम्प सत्तामा फर्किएपछि पेट्रो र उनको प्रशासनसँग अमेरिकाको बारम्बार टकराव भइरहेको छ। वेसेन्टले भने, पूर्व छापामार नेता पेट्रो सत्तामा आएदेखि कोलम्बियामा कोकिन उत्पादन दशकौंको उच्च दरमा बढेको छ, जसले संयुक्त राज्य अमेरिकालाई डुबाउँदै र अमेरिकीहरूलाई विष खुवाइरहेको छ। उनले ट्रम्प प्रशासनले कडा कदम चालिरहेको र अमेरिकामा लागु औषध तस्करी सहन नगर्ने बताए। ट्रेजरी विभागले कोलम्बियालाई विश्वको सबैभन्दा ठूलो कोकिन निर्यातकर्ता बताएको छ, जसले अमेरिकाका लागि गम्भीर लागु औषध खतरा उत्पन्न गरेको छ। यता राष्ट्रपति पेट्रोले भने यी आरोपहरूको खण्डन गरेका छन्। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मस्कोका दुई ठूला तेल कम्पनीमा प्रतिबन्ध लगाएपछि भारतीय तेल रिफाइनरहरू रुसी कच्चा तेलबाट टाढा सर्न सक्ने तर यसले लागतमा प्रभाव पार्ने विश्लेषकहरूले बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सम्भावित अमेरिकी व्यापार सम्झौताको एक हिस्साका रूपमा रुसी तेल आयात घटाउने सहमति दिएको दावी ट्रम्पले गरेका छन्, तर नयाँ दिल्लीले यसबारेमा औपचारिक पुष्टि गरेको छैन। अगस्तमा ट्रम्पले भारतीय निर्यातमा 50% कर वृद्धि गरेपछि दुई देशबीचको सम्बन्ध तनावपूर्ण भएको थियो। अमेरिकी अधिकारीहरूले भारतले मस्कोबाट छुटमा तेल किनेर युक्रेनमा युद्धको कोष जुटाउन सहयोग गरेको आरोप लगाएका छन्। ONYX क्यापिटलका जोर्ज मेन्टेपेकले भने प्रधानमन्त्री मोदी अमेरिकी इच्छामा कति झुकिरहनु भएको छ भन्ने मुख्य प्रश्न हो। प्रारम्भिक प्रतिक्रियामा राज्य तेल कम्पनीहरू धेरै सतर्क देखिन्छन्। अमेरिकी प्रतिबन्धपछि तेलको मूल्य 5% भन्दा बढीले बढेको हो। रुसी तेल भारतको ऊर्जा प्रणालीमा संरचनात्मक रूपमा महत्त्वपूर्ण रहेको छ, जसले कुल आयातको लगभग 34% ओगटेको छ र रिफाइनरहरूलाई विशेष छुट प्रदान गर्छ। केप्लरका अनुसार भारतले सेप्टेम्बरमा रुसबाट प्रतिदिन 16 लाख ब्यारेल भन्दा बढी तेल आयात गरेको थियो। सिंगापुरकी तेल बजार विश्लेषक वन्दना हरिले भने आवश्यक परेमा भारतीय रिफाइनरहरू सजिलै वैकल्पिक आपूर्तिकर्तामा सर्न सक्छन्, तर यसको अर्थ रिफाइनिङ मार्जिनमा दबाव र आयात बिल बढ्नु हो। कमजोर रुपीले यस बोझलाई अझ बढाउँछ। संयुक्त राज्य अमेरिका भारतको शीर्ष व्यापारिक साझेदार हो, तर औपचारिक सम्झौता अझै बाँकी छ। भारतीय व्यापार मन्त्री पीयूष गोयलले भने वासिङटनसँग वार्ता प्रगति अवस्थामा छ र निकट भविष्यमा निष्पक्ष र न्यायसंगत सम्झौता हुने आशा छ। नोमराका विश्लेषकहरूले भने रुसी तेलको पुनः क्यालिब्रेसनको निकट अवधि लागत अमेरिकी शुल्क कटौतीको फाइदा भन्दा बढी हुन सक्ने बताएका छन्। यसबीच भारतका केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले शिरमा बन्दुक राखेर अमेरिकाका साथ व्यापार सम्झौता नगरिने बताएका छन्। जर्मनीमा आयोजित एक कार्यक्रममा वाणिज्य मन्त्री गोयलले अमेरिकासँग छलफल चलिरहेको र हतारमा सम्झौता नगरिने बताए। हामी अमेरिकासँग कुराकानी गरिरहेका छौँ, हतारमा सम्झौता गर्न चाहँदैनौँ, उनले भने। हामी हेडलाइन वा शिरमा बन्दुक राखेर डिल गर्दैनौँ। भारतले लामो समयका लागि सोच्ने भन्दै गोयलले कहिले पनि हतारमा वा दबावमा निर्णय नगर्ने जिकिर गरे। उनले भारतले नयाँ बजारको खोजी गरिरहेको पनि बताए। नयाँ बजारको खोजी गरिरहेका छौँ, हामी भारतीय अर्थव्यवस्थामा मागलाई अझै मजबुत बनाउने आशा गरिरहेका छौँ, मन्त्री गोयलले भने। हामीसँग एउटा अत्यन्तै मजबुत ढाँचा छ, 1.4 अर्ब मानिस। ट्रम्प प्रशासनले अमेरिकामा भारतबाट निर्यात हुने सामानमा 25% अतिरिक्त कर लगाएको छ। पहिले यो कर 25% थियो, अहिले भारतमा कुल 50% कर लागू भएको बीबीसी हिन्दीको अनलाइन संस्करणमा समाचार प्रकाशित गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वृद्धि गरिएको करलाई रुसबाट तेल र हतियार खरिदका लागि भारतलाई दिएको सजाय भनेका छन्। उता डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा अमेरिकी प्रतिबन्धको आलोचना गरेपछि प्रतिक्रिया दिँदै आगामी 6 महिनाभित्र त्यसको प्रभाव स्पष्ट हुने बताएका छन्। रोजनेफ्ट र लुकोइल जस्ता रुसका ठूला तेल कम्पनीमाथि अमेरिकाले लगाएको प्रतिबन्ध बारेमा पत्रकारहरूले सोद्धा राष्ट्रपति ट्रम्पले व्हाइट हाउसमा भने, म खुसी छु कि पुटिनले त्यस्तो महसुस गर्नुभयो। यो निर्णयले कसरी काम गर्छ भन्ने बारेमा अबको 6 महिनामा हामी सबैले हेर्नेछौँ। रुसी राष्ट्रपति पुटिनले प्रतिबन्धहरूलाई प्रतिकूल कदम भन्दै रुसको अर्थतन्त्रमा खासै असर नपार्ने दावी गरेका थिए। उनको भनाइरहेको थियो, यो निसन्देह रुसमाथि दबाब दिने प्रयास हो, तर कुनै पनि आत्मसम्मान गर्ने देशले कहिले दबावमा निर्णय गर्दैन। अमेरिकाको नयाँ प्रतिबन्धपछि विश्व बजारमा तेलको मूल्य तीव्र रूपमा बढेको छ, जसले व्यापारीहरूलाई आपूर्तिमा कमी आउने चिन्ता थपेको छ। यसबीच पुटिनले अमेरिकी राष्ट्रपति ट्रम्पसँगको आगामी शिखर बैठक रद्द भएको प्रति टिप्पणी गर्दै द्वन्द्व भन्दा संवाद सधैँ राम्रो हुन्छ भनेका थिए। राष्ट्रपति ट्रम्पले भने उक्त बैठक रद्द गर्नुको कारण आफूले अपेक्षित प्रगति नदेखिएको बताए। हामीले पुटिनसँगको बैठक रोक्यौं किनभने हामीले चाहे जस्तो नतिजा पाइएन, तर भविष्यमा बैठक हुनेछ, उनले स्पष्ट पारे। रुसी पक्षले भने बैठक केवल स्थगित भएको जनाउँदै अगस्त महिनामा अलास्कामा दुवै नेताबीच भेट भएको स्मरण गराएको छ। अमेरिकाले हालै रोजनेफ्ट र लुकोइलमाथि प्रतिबन्ध लगाएको घोषणा गरेको थियो। प्रतिबन्धपछि मस्कोले वासिङटनको यो कदमलाई सम्बन्ध सुधारमा बाधा पुर्याउने प्रतिक्रिया दियो। रसिया टुडेका अनुसार राष्ट्रपति पुटिनले यसले अर्थतन्त्रमा न्यून प्रभाव पार्ने भन्दै भने कुनै आत्मसम्मानपूर्ण देशले दबावमा कहिले निर्णय गर्दैन। यसै सन्दर्भमा व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले प्रतिबन्ध उचित र आवश्यक भएको बताउँदै रुस युक्रेन शान्ति प्रक्रिया सुस्त गतिमा चल्नुमा अमेरिकाको निराशा प्रतिबिम्बित भएको बताइन्। उनका अनुसार राष्ट्रपति ट्रम्पले जहिले पनि जब आवश्यक लाग्छ रुसमाथि प्रतिबन्ध लगाउने स्पष्ट नीति अपनाएका छन्। यो पनि त्यसकै निरन्तरता हो। लेभिटले पुटिन र ट्रम्प बीचको सम्भावित बैठक पूर्ण रूपमा तालिकाबाट हटाइएको छैन भन्दै अमेरिकी पक्ष बैठकबाट ठोस र सकारात्मक परिणाम निकाल्ने लक्ष्यमा रहेको बताइन्। राष्ट्रपतिले वार्ताको मात्रै होइन, कार्यको पनि अपेक्षा राख्नु भएको छ। उहाँ आफ्नो शान्ति प्रयासहरू व्यर्थ नजाउन् भन्ने चाहनामा हुनुहुन्छ। मध्यपूर्वमा प्राप्त सफलताबाट उहाँ प्रेरित हुनुहुन्छ र युक्रेन युद्ध अन्त्य होस् भन्ने उहाँको चाहना हो, लेभिटले भनिन्। पुटिनले पनि बुडापेस्टमा तय गरिएको अमेरिका रुस शिखर सम्मेलन स्थगित भएको पुष्टि गर्दै अमेरिकाले बारम्बार दबावको हतियारका रूपमा प्रतिबन्ध प्रयोग गर्ने गरेको आरोप लगाए। उनले अमेरिकी प्रशासनका केही व्यक्ति रुसी तेल निर्यात सीमित गर्न दबाव दिइरहेका छन् र उनीहरूले वास्तवमै कसका हितका लागि काम गर्छन् भन्ने प्रश्न उठेको बताए। अमेरिकी अर्थ मन्त्रालयका अनुसार नयाँ प्रतिबन्धले दुवै रुसी तेल कम्पनीका अमेरिकास्थित सम्पत्ति फ्रिज गर्नेछ र अमेरिकी नागरिक तथा संस्थाहरूलाई ती कम्पनीहरूसँग व्यापार गर्न निषेध गर्नेछ। यस कदमको उद्देश्य रुसको युद्ध सञ्चालनलाई आर्थिक रूपमा कमजोर बनाउनु रहेको बताइएको छ। राष्ट्रपति पुटिनले भने, यदि वासिङटन र मस्कोले दबावको रणनीति त्यागे र दीर्घकालीन दृष्टिकोणमा गम्भीर संवाद अघि बढाए भने दुवै देशबीच सहकार्यका धेरै सम्भावनाहरू छन्। अब इजरायलको पक्षमा समर्थन जुटाउन अमेरिकाले जारी राखेको प्रयास बारेको प्रसंग। इजरायलसँग सम्बन्ध सामान्य बनाउन धेरै देशहरू तयार रहेको तर यो निर्णयका लागि व्यापक क्षेत्रीय सम्झौताको प्रतीक्षा गरिने अमेरिकी विदेश मन्त्री मार्को रुबियोले बताएका छन्। गाजामा युद्धविरामको समन्वय गर्ने उद्देश्यका साथ इजरायलमा अमेरिकी नेतृत्वको बहुराष्ट्रिय केन्द्रको भ्रमण गरिरहेको रुबियोले भने। क्रमशः युद्धको अन्त्यले थप देशहरूलाई सन् 2020मा धेरै अरब देशहरूले इजरायलसँग सम्बन्ध सामान्य बनाएका तथाकथित अब्राहम सम्झौतामा सामेल हुन प्रोत्साहित गर्नेछ। धेरै देशहरू सम्झौतामा सामेल हुन चाहन्छन्, उनले भने। मलाई लाग्छ केही देशहरू अहिले नै र केही देशहरू सामान्य छलफलपछि अब्राहम सम्झौता अनुसार अघि बढ्न तयार छन्, तर हामी यसलाई अझै बृहत बनाउन चाहन्छौँ, त्यसैले हामी यसका लागि काम गरिरहेका छौँ, रुबियोले इजरायलको भ्रमणका क्रममा पत्रकारहरूसँग भने। रुबियोले अरब देशहरूको खास नाम उल्लेख नगरिकनै भने, उनीहरूले पहिले आफ्ना नागरिकलाई सम्बोधन गर्न आवश्यक छ। साउदी अरबले इजरायलसँगको सम्बन्ध सामान्य बनाउन अमेरिकासँग वार्ता गरिरहेको छ, जुन इस्लामका दुई पवित्र स्थलहरू भएको हुनाले यो ऐतिहासिक कोसे ढुङ्गा हुनेछ। सन् 2023 अक्टोबर 7 मा हमासले इजरायलमा आक्रमण गरेपछि गाजामा युद्ध सुरु भएको र यससँगै खाडी राज्य इजरायलले सम्बन्ध सामान्यकरणमा पछि हटेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु दुवैले संयुक्त अरब इमिरेट्स, बहराइन र मोरक्कोले इजरायलसँग सम्बन्ध स्थापना गरेको अब्राहम सम्झौतालाई एक ठूलो उपलब्धिका रूपमा हेरेका छन्। अब लागौं चीनतर्फ। चीनमा भूमिगत चर्चहरूसँग जोडिएका इसाई समुदायले फेरि एकपटक दमनकारी कारबाहीको सामना गरिरहेका छन्। उनीहरूमाथि नयाँ सिराबाट कारबाही भइरहेको छ। यो घटनाले चीनका राष्ट्रपति सीको शासनकालमा धार्मिक स्वतन्त्रताप्रति बढ्दो असहिष्णुतालाई देखाएको कतिपयले विश्लेषण गरेका छन्। चिनिया कानून अनुसार इसाईहरूलाई कम्युनिस्ट पार्टीद्वारा नियन्त्रित गरिने धार्मिक संस्थाहरूसँग सम्बन्ध राख्ने चर्चहरूमा मात्रै प्रार्थना गर्ने अनुमति छ। अहिलेसम्म केवल दुई इसाई समूहलाई मात्रै आधिकारिक मान्यता मिलेको छ। चाइनिज पेट्रियोटिक क्याथोलिक एसोसिएसन र Protestant Three Self Patriotic Movement Zion Protestant चर्चलाई चीनको सबैभन्दा ठूलो अनौपचारिक इसाई चर्चहरूमध्ये एक मानिन्छ। यो महिनाको सुरुवातमा चर्चमाथि ठूलो कारबाही गरियो। यसका संस्थापक जिन इजरा मिङ्गरी सहित लगभग 30 पादरीहरू र सदस्यहरूलाई देशका कम्तीमा 7 फरक फरक प्रान्तहरूबाट गिरफ्तार गरियो। बफु एक चिनिया पादरी हुन्। उनले अमेरिकामा धार्मिक समूह चाइना एडको स्थापना गरेका छन्। उनी चीनमा इसाई उत्पीडनका मामिलाहरूमाथि नजिकबाट नजर राख्छन्। बफुले यस कारबाहीको सन्दर्भमा भने, केही प्रहरी अधिकारीहरूले ताला र ढोका तोडिदिए, अरू कतिपयले बिजुली काटिदिए र बिजुली मिस्त्री भएको नाटक गरे, भित्र पस्नु अघि ढोका ढकढकाए। गिरफ्तार गरिएका धेरैजसो मानिसहरूमाथि धार्मिक सामग्रीलाई अनलाइन प्लेटफर्ममा अवैध रूपमा प्रसारित गर्ने गरेको आरोप छ। यस्तो किन भयो भने चर्चले सन् 2018 मा भर्चुअल सेवाहरूतर्फ मोड लियो। चर्चले अनलाइन प्लेटफर्ममा आफ्नो पहुँच बढाउन सुरु गर्यो। तबदेखि करिब 40 सहरहरूमा कम्तीमा 10,000 मानिस अनलाइन प्लेटफर्म मार्फत चर्चसँग जोडिएका छन्। जर्मनीका धार्मिक स्वतन्त्रता आयुक्त थोमस राचेलले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा एक पोस्टमा धार्मिक स्वतन्त्रताको उल्लङ्घनको निन्दा गरे। उनले चर्चका सबै सदस्यहरूलाई रिहा गर्न माग गरे। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले पनि चीनको कारबाहीको आलोचना गरे। उनले हिरासतमा लिएका मानिसहरूलाई तुरुन्तै रिहा गर्न माग गरे। सबै धार्मिक मानिसहरूलाई कुनै डर बिना धार्मिक गतिविधिहरूमा भाग लिने अनुमति दिन आग्रह गरे। रुबियोले आफ्नो एक वक्तव्यमा चिनिया कम्युनिस्ट पार्टीको उल्लेख गर्दै भने, यो कारवाहीले सीपीसी ती इसाईहरूप्रति शत्रुतापूर्ण रवैया राख्ने प्रश्न पार्छ जो आफ्ना धार्मिक मामिलाहरूमा पार्टीको हस्तक्षेपलाई स्वीकार गर्दैनन् र बिना दर्ता भएका हाउस चर्चमा प्रार्थना गर्छन्। यता चीनको विदेश मन्त्रालयले रुबियोको आलोचनालाई खारेज गरेको छ। उसले बेइजिङ धार्मिक मामिलाहरूलाई कानून अनुसार नियन्त्रित गर्ने र नागरिकको आस्थाको स्वतन्त्रता र सामान्य धार्मिक गतिविधिहरूको सुरक्षा गर्ने बताएको छ। जर्मन समाचार एजेन्सी डीपीए को रिपोर्टका अनुसार चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले अमेरिकाले चीनको आन्तरिक मामिलाहरूमा हस्तक्षेप गर्नु नहुने बताए। चाइना एडका फुले डीडब्ल्यूलाई जियोन चर्चका 23 सदस्य अहिले पनि हिरासतमा रहेको बताए। 8 जनालाई आफ्ना वकिलहरूसँग भेट्न अनुमति दिएको छ। यद्यपि यो पनि असामान्य कुरा हो। चीनले अन्तर्राष्ट्रिय दबावमा यसो गर्न अनुमति दिएको हो, फुले भने। यस पटक चिनिया कम्युनिस्ट पार्टीले साँच्चै सहुलियत अपनाएको छ। गिरफ्तार गरिएका मानिसहरूलाई राजनीतिक कैदी मानिन्छ, त्यसैले पहिले आपराधिक जाँचको दौरान उनीहरूलाई आफ्ना वकिलहरूसँग भेट्न अनुमति दिइनेछ भनेर सोच्न पनि मुस्किल थियो। यता पाकिस्तान सरकारले तहरिक ए लब्बैक पाकिस्तान टीएलपी माथि प्रतिबन्ध लगाएको छ। समाचार एजेन्सी रोइटर्सका अनुसार टीएलपी माथि पछिल्ला 4 वर्षमा दोस्रो पटक प्रतिबन्ध लगाइएको हो। पाकिस्तानको मन्त्रीपरिषदले सर्वसम्मतिले प्रतिबन्धको समर्थन गरेको थियो। टीएलपी आतंकवादी र हिंसक गतिविधिहरूमा संलग्न छ। सरकारको वक्तव्यमा भनिएको छ। समाचार एजेन्सी एपीका अनुसार गत हप्ता विरोध प्रदर्शनका क्रममा टीएलपीका प्रदर्शनकारीहरूको प्रहरीसँग हिंसक झडप भएको थियो, जसमा एक प्रहरी र 4 सर्वसाधारणको मृत्यु भएको थियो। यसपछि पन्जाब प्रान्तको सरकारको सिफारिसमा संघीय मन्त्री परिषदले यस इस्लामिक पार्टीमाथि प्रतिबन्ध लगाएको हो। टीएलपीले प्रतिबन्धलाई अस्वीकार गरेको छ। उसले सरकारको निर्णयलाई असंवैधानिक प्रतिशोधको भावनाले भरिएको अवैध र तानाशाही कदम भनेको छ। सन् 2011मा गठन भएको टीएलपी 2016मा राजनीतिमा आएको थियो। 2021मा हिंसक प्रदर्शनहरूपछि इमरान खानको सरकारले पनि टीएलपी माथि प्रतिबन्ध लगाएको थियो। यद्यपि 6 महिनापछि पार्टीले हिंसात्मक प्रदर्शन नगर्ने शर्तमा प्रतिबन्ध हटाएको थियो। इजरायलका अर्थमन्त्री बेजलेल स्मोट्रिचले साउदी अरबका मानिसहरू मरुभूमिमा ऊँट चराउने बारेमा दिएको विवादास्पद अभिव्यक्तिका लागि माफी मागेका छन्। स्मोट्रिचले यसअघि इजरायल र साउदी अरब बीचको सम्भावित सम्बन्धका मुद्दामा टिप्पणी गर्दै भनेका थिए, यदि साउदीले हामीसँग राम्रो सम्बन्ध राख्नुको सट्टा एक अलग प्यालेस्टिनी राष्ट्र चाहन्छ भने हामी त्यो स्वीकार गर्न सक्दैनौँ। त्यसपछि उनले व्यङ्ग्य गर्दै थपेका थिए, साउदी अरब मरुभूमिमा ऊँटकै सवारी गर्दै रहोस्, हामी हाम्रो अर्थतन्त्र, समाज र राष्ट्र निर्माणमा लागिरहनेछौँ। हामी त्यही गर्छौँ जुन हामीले गर्न जानेका छौँ। तर उक्त अभिव्यक्तिको व्यापक आलोचना भएपछि स्मोट्रिचले एक्स मार्फत एक भिडियो जारी गरी माफी मागेका हुन्। उनले माफी सन्देशमा भनेका छन्, साउदी अरब बारे मेरो टिप्पणी गलत थियो, यसबाट आएको अपमानका लागि म क्षमा याचना गर्न चाहन्छु। उनले अगाडि भनेका छन्, म साउदीले हाम्रो साथमा वास्तविक शान्तिको पक्षमा काम गर्नेछन् भन्ने विश्वास गर्दछु। मन्त्री स्मोट्रिचले अति दक्षिणपन्थी विचारधारा राख्ने मन्त्री हुन्। मन्त्री स्मोट्रिच अति दक्षिणपन्थी विचारधारा राख्ने मन्त्री हुन्। पेसाले अधिवक्ता समेत रहेका उनी राष्ट्रिय धार्मिक पार्टी धार्मिक जियोनिज्मका नेता हुन्। स्मोट्रिचलाई चरम दक्षिणपन्थी विचारहरू र वेस्ट ब्याङ्कमा इजरायली बस्तीहरूको विस्तारको कडा समर्थकको रूपमा पनि चिनिन्छ। उनी प्यालेस्टिनी राज्यको अवधारणाको विरोध गर्छन् र उनका केही अभिव्यक्तिहरूलाई विवादास्पद मानिन्छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेसले संयुक्त राष्ट्र सुरक्षा परिषदको कमजोर वैधताले विश्व शान्तिलाई गम्भीर खतरा पुर्याउन सक्ने चेतावनी दिएका छन्। सीमित देशहरू स्थायी सदस्यका रूपमा रहेको यो परिषदमा स्वार्थ अनुसार भिटो प्रयोग, अनुकूलताका आधारमा निर्णय जस्ता विषयले चिन्ता थपिएको बताएका हुन्। संयुक्त राष्ट्रसंघ स्थापना दिवसको अवसरमा एक सन्देश दिँदै महासचिव गुटरेसले राष्ट्रसंघप्रतिको विश्वास घट्दै गएको समेत उल्लेख गरे। सुरक्षा परिषदले आफ्नो मुख्य उद्देश्य पूरा गर्न असफल हुँदा संस्थाप्रतिको विश्वास घट्दै गएको बताउँदै सुधारको आवश्यकता औल्याए। गुटरेसका अनुसार केही सदस्य राष्ट्रले संयुक्त राष्ट्रसंघको चार्टरको उल्लङ्घन गर्दा विश्व शान्ति र स्थायित्वमा जोखिम बढेको छ। उनले परिषदको सदस्यता वर्तमान विश्वको जनसांख्यिक प्रतिनिधित्व अनुसार विस्तार गर्नुपर्नेमा जोड दिँदै अफ्रिका, ल्याटिन अमेरिका र क्यारेबियन क्षेत्रलाई स्थायी सिट दिनुपर्ने बताए। साथै भिटो अधिकारको सीमित प्रयोगबारे छलफल गर्नुपर्ने आवश्यकता पनि औल्याए। गत 8 दशकमा परिषदको योगदानका साथै यसको सीमितताप्रति ध्यानाकर्षण गराउँदै संस्थाको विश्वसनीयता जोगाउन सबै सदस्य राष्ट्र जिम्मेवार बन्नुपर्ने उनको भनाइ छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।